यो काठमाडौँको तीनकुनेको दृश्य हो। यहाँ आज सार्वजनिक यातायातका सवारी साधन कम चलेका छन्। केही सवारी साधन सञ्चालन भएको दृश्य देखिन्छ। मयुरी यातायात यही बाटो भएर सञ्चालन भइरहेको छ भने नेपाल यातायातका केही सवारी साधन गुडेका छन्, तर नियमित जस्तो छैनन्। नेपाली सेनाले आफ्नो सवारी साधन सर्वसाधारणलाई लक्षित गर्दै बाहिर निकालेको छ अनि निजी सवारी साधन भने खुला रूपमा सञ्चालन भइरहेका छन्। आज देशभर सार्वजनिक यातायातका साधन बन्द हुँदा यात्रीहरू भने मर्कामा परेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन अनुमति दिने गरी नियमावली ल्याएको विरोधमा आन्दोलनरत यातायात व्यवसायीले आज देशभर लामो तथा छोटो दूरीका सवारी साधन नचल्दा यात्री मर्कामा परेका हुन्। यातायात व्यवसायीहरूको छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर सुवारले कालो नम्बर प्लेटका सबै यातायातका साधन सातवटै प्रदेशमा नचलाइएको बताएका छन्। काठमाडौँ उपत्यकामा पनि लामो तथा छोटो दूरीका सवारीका साधन चलेका छैनन्। काठमाडौँ उपत्यकाका सडकमा निजी मोटरसाइकल, कार र केही ट्याक्सीहरू चलेका छन्, तर सार्वजनिक बस, माइक्रो बस र टेम्पोहरू आज चलेका छैनन्। सधैँ व्यस्त हुने काठमाडौँका सडकहरू तुलनात्मक रूपमा आज कम व्यस्त देखिन्छन्। बस स्टपहरूमा यात्रीहरू गाडीको प्रतीक्षा गरेको भेटिन्छ, देखिन्छ। कोही पठाओ चढेर र कोही पैदलै हिँडेर गन्तव्यमा गइरहेका छन्। यता गुनासो पनि आएको छ पठाओ चालकहरू, इनड्राइभ चालकहरूसँग जोडिएर सार्वजनिक सवारी बन्द भएपछि राइड सेयरिङले बढाए भाडा, बिहानैबाट अफलाइन बार्गेनिङ भइरहेको गुनासोहरू धेरै सुनिएको छ। यातायात व्यवसायीले अनिश्चितकालीन यातायात बन्दको घोषणा गरिसकेपछि राइड सेयरिङ कम्पनीले आज बिहानैदेखि मनपरी भाडा असुल्न थालेका छन्। राइड सेयरको विरुद्धमा सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा आजदेखि देशभर सार्वजनिक सवारी साधन ग्यारेजमै थन्काइएर विरोध सुरु भएको छ। तर सार्वजनिक यातायात बन्द भएसँगै राइड सेयर गर्ने कम्पनीहरूले बिहानैदेखि 2 गुणा भाडा मोबाइल एपमा राख्न थालेका छन्। पठाओ इनड्राइभलाई ट्याक्सी र सार्वजनिक सवारीको विकल्पका रूपमा प्रयोग गर्न थालिएको छ। कम्पनीले यसअघि पनि पिक आवरमा एकजना यात्रुसँग 10 देखि 40% थप शुल्क असुल्ने गरेको थियो। थोरै सङ्ख्यामा चालक रहेको स्थानमा धेरै यात्रु सम्पर्कमा आउँदा स्वत भाडा बढाउने गरेको पाइएको छ। यता राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलनरत संयुक्त जनआन्दोलन समितिले भने काठमाडौँ उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको छ। आन्दोलनको कार्यक्रममा पक्राउ परेका सबैको रिहा भइसकेकोले जेठ 19 गतेलाई तोकिएको बन्दको कार्यक्रम फिर्ता लिएको उल्लेख गरिएको छ। समितिका संयोजक नवराज सुवेदीले जारी गरेको प्रेस विज्ञप्तिमा यो बन्द फिर्ताको कुरा उल्लेख गरिएको छ। त्यहाँ लेखिएको छ, जेठ 18 गते प्रदर्शनका क्रममा हिरासतमा लिएका हाम्रा सबै साथीहरू रिहा भइसकेको अवस्थालाई मध्यनजर गर्दै जेठ 19 गतेलाई तोकिएको उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको जानकारी गराइन्छ। आइतबार काठमाडौँमा गरेको प्रदर्शनका क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका सांसद दीपक सिंह लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा नेताहरूले उपत्यका बन्द गर्ने घोषणा गरेका थिए। तर ती सबै नेताहरू आइतबार साँझ नै रिहा भइसकेपछि जनआन्दोलन समितिले आह्वान गरेको बन्दलाई पनि फिर्ताको घोषणा गरेको हो। तीनकुने क्षेत्रसँगै अन्य क्षेत्रमा पनि केही घटनाहरू देखिएका छन्। कोटेश्वर जडीबुटी क्षेत्रमा यातायात व्यवसायी जम्मा भएर सडक अवरोध गर्न खोजेपछि प्रहरी परिचालन भएको छ। ट्याक्सीले यात्रु बोकेको भन्दै यातायात व्यवसायीले यात्रु ओह्राल्न खोजेपछि प्रहरी र बन्द गर्दै हिँडेका व्यवसायीबीच धकेला धकेलको स्थिति पनि सिर्जना भयो। प्रतीक्षालयमा अहिले यात्रुहरू अलपत्र देखिन्छन्। बिहानै क्याम्पस पढ्न हिँडेका विद्यार्थीहरू पनि अलपत्र परे। स्कुल बस र निजी सवारी साधन भने सञ्चालनमा रहेका छन्। त्यहाँदेखि बाहेक सार्वजनिक सवारी साधन चढेर स्कुल जाने विद्यार्थीहरू भने केही समस्यामा परेका छन्। गण्डकी प्रदेश सरकारले वैशाख 31 गते राइड सेयरिङ सम्बन्धी नियमावली मन्त्री परिषदबाट पारित गरेको थियो। गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली प्रदेशको राजपत्रमा जेठ 1 गते प्रकाशन भएर कार्यान्वयनको बाटो खुला भएको छ। त्यसपछि सार्वजनिक यातायात व्यवसायीहरू आक्रोशित भएका हुन्। व्यवसायीले सरकारको निर्णयले सार्वजनिक यातायातलाई कमजोर बनाएको भन्दै निर्णय फिर्ता लिन यातायात ठप्प पारेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकीका सचिव योगेन्द्र बहादुर केसीको भनाइ छ। यातायात व्यवस्था ऐन 2049 अनुसार निजी सवारी साधनले यात्री ओसार पसार गर्न नपाउने व्यवस्था थियो, तर 2081 असार 13 गते सर्वोच्च अदालतले सबै सवारी साधनलाई कानुनी रूपमा सेवा सञ्चालन गर्न सक्ने बाटो खोल्दै पुराना प्रावधान खारेज गरेपछि सरकारले नियमावली ल्याएको हो। राइड सेयरिङ सेवाहरू विश्वका धेरै देशहरूमा सञ्चालित छन्।